नै +2 सकेर चाहिँ अब के उच्च शिक्षा अध्ययनको लागि भनेर काठमाडौँ छिरेँ। काठमाडौँ आइसकेपछि चाबहिल स्थित रहेको ओमेल क्याम्पसमा चाहिँ एएनएम भन्ने जुनियर नर्स मिडवाइफ भन्ने कोर्स चाहिँ त्यहाँबाट मैले गरेँ र त्यस पछाडि एक वर्ष जब गरेँ। अनि जब गरिसके पछाडि चाहिँ त्यही हो, हस्पिटलमा जाँदाखेरि एउटा सबभन्दा तलको लेभल भइसके पछाडि आफूलाई गर्ने जुन हुन्छ नि अब त अरूले गर्ने व्यवहार अनि आफूलाई पाउने आफ्नो इन्कम स्यालेरी हुन्छ होइन, त्यसको कुराहरूले चाहिँ मलाई एकदमै अझै धेरै पढ्ने आँट आयो र मैले मेरो घरमा मेरो बुवा आमासँग कन्भिन्स गराएँ, म अझै पढ्न चाहन्छु, मैले केही गर्छु भनेर मैले कन्भिन्स गराएँ। र मैले यही सँगसँगै भनेँ, हाम्रो त्यस्तो आर्थिक अवस्था एकदमै हाई भएको थिएन, त्यस कारणले मैले उहाँहरूलाई राम्रोसँग बुझाएँ र भनेँ अब मैले पढेर चाहिँ म जसरी पनि हजुरहरूलाई चाहिँ यो गरेको परिश्रम चाहिँ म तपाईँहरूलाई जसरी पनि फिर्ता गर्छु, मलाई यति 3 वर्ष चाहिँ म अझै कोर्स गर्न चाहन्छु भन्दाखेरि उहाँहरूले पनि why not छोरी, तिमी गर्न चाहन्छौ भने पढ्ने कुरामा म जति नै ऋण गरेर पनि पढाउँछु भन्ने खालको कुरा भइसके पछाडि चाहिँ मैले पढ्नलाई भक्तपुर स्थित रहेको चक्रवर्ती हबी एजुकेसन एकाडेमी कलेज छ भन्ने बुझेपछि चाहिँ म त्यहाँ गएँ र कलेजले पनि एउटा गोर्खापत्र अनि गोर्खापत्रमै होला सायद त्यहाँ विज्ञापन निकालेको थियो पढ्नको लागि, हामीले उच्च अदालतको कुराहरू सहित निकालेको थियो, हामीले चाहिँ जितिसक्यौँ, तपाईँहरू आएर पढ्न सक्नुहुन्छ भन्ने निकालेको थियो र त्यही अनुसार हामी पढ्न गयौँ। र अन्य साथीहरू पनि म जाँदा धेरै साथीहरू भर्ना भइसक्नु भएको थियो। अनि म पढ्न थालेँ। पढ्न थाल्दा त्यति बेलासम्म हामीलाई केही कुरा पनि जानकारी गराइएन। हामी यहाँ यस्तो अब तपाईँहरूलाई यो भइरहेको छ, यहाँ यस्तो छ भनेर केही पनि थाहा थिएन। हामीलाई जुन सिटिभिटीको करिकुलम अनुसार रहेको हस्पिटल प्र्याक्टिकल हुन्छ, कम्युनिटी हुन्छ, त्योहरू हामीले वान बाई वान जति दिन गर्नुपर्ने हो त्यो सबै फुलफिल गरेका छौँ। हामीसँग एउटा लगबुक भन्ने हुन्छ, हामीले डेली रेकर्ड गर्नुपर्छ त्यसमा, त्यो सबै फुलफिल गरेर चाहिँ हामी फाइनल इक्जामको तयारीमा बसेका थियौँ। फाइनल इक्जामको तयारीको लागि हामी गत साउन 25 गते कलेजमा जाँदाखेरि चाहिँ सिटिभिटीबाट एडमिट कार्ड नआएको कुरा थाहा पाएपछि एकदमै नराम्रो लाग्यो। हामी छाँगाबाट खसेको जस्तो फिल भयो त्यति बेला चाहिँ, ओहो हामी कहाँ आएर बसेछौँ त, सँगै पढेको अरू कलेज पढेको साथीले एक हप्ता अगाडि एडमिट कार्ड लगिसक्यो भनेपछि हामीले चाहिँ अहिले एक दिन अगाडि आउँदा पनि नपाउने भनेपछि हामी कहाँ रहेछौँ त भनेर हामीले हाम्रो चक्रवर्ती हबी एजुकेसन एकाडेमीको म्यानेजिङ डिरेक्टर एमडी सरलाई अनि चेयरम्यान सरलाई चाहिँ हामीले क्वेसन गऱ्यौँ, सर के भइरहेको छ हामीलाई भनिदिनुहोस् भन्दाखेरि आउँछ, विद्यार्थीमाथि कसैले पनि हस्तक्षेप गर्न पाउँदैन, हाइकोर्टले स्टे अर्डर दिइरहेको छ, तपाईँहरू पढ्नुहोस्, तपाईँहरू अझै पनि इक्जामको तयारी गरिराख्नुहोस्, नडराउनु भन्ने खालको उहाँहरूले आश्वासन दिनुभयो। हामी 26 गतिको इक्जाम त हाम्रो छुट्यो। हामी 26 गते सिटिभिटीमा गयौँ। सिटिभिटीमा जाँदाखेरि सिटिभिटीको सरले पनि अब अहिलेलाई ठिकै छ, अरू इक्जाममा हामी सोचौँला, अहिलेलाई तपाईँहरूलाई व्यवस्थापन हुन्छ, पढ्दै गर्नुहोस् मात्रै भन्नुभयो। कलेजले पनि त्यही भन्यो। तर हामी 26 गतेको छुटे पनि 29 गतेको इक्जामको लागि तयारीमा थियौँ। हामीले 26 गते गएर कन्ट्रोलर सरलाई पनि हाम्रो इक्जाम अब एउटा छुटे पनि यो सेकेन्ड इक्जामदेखि रेगुलर गराइयोस् भनेर फेरि निवेदन दियौँ। अनि त्यस पछाडि त्यो पनि सुनवाई भएन। लगभग 5, 6, 7वटा जति हामीले सिटिभिटीमा पनि निवेदन दियौँ, केही पनि सुनवाई भएन। तर त्यति बेला मन जलन हुँदो रहेछ, जब कि म कहाँ आएर फसेँ भन्ने कुरा त्यति बेला हुँदो रहेछ, फिल भयो। कस्तो भनेदेखि हाम्रो एउटा सपना थियो, समाजसेवा गर्छु, मेरो घरमा पनि बुढो बुवा आमा भइसक्नुभयो, आँखा राम्रोसँग देख्नुहुन्न, शरीरमा विभिन्न किसिमको रोग लागेको छ। मैले एएनएम कोर्स गरेर म मेडिकलकै बेसको मान्छे भएको भएर मैले अझै धेरै मेडिकलकै बेसलाई अझै समाएर अझै माथि गएँ भने मेरो घर लगायत वरिपरिको मेरो आफन्तहरू अनि जति समाजसेवा गरेर बस्नुभएको तमाम नर्सहरू हुनुहुन्छ, म पनि त्यस्तै बन्न चाहन्थेँ। म पनि समाज, मलाई पनि बिरामीको सेवा गर्ने मन थियो। त्यो चाहिँ एकदमै चटक्कै चुँडिएको छ। माननीय शिक्षा मन्त्रीज्यूले एउटा फोनमा भएको कन्भर्सेसन सुनेको थिएँ, त्यो देखेर एकदमै दुःख लाग्यो। उहाँले भन्नुभयो, तपाईँ आफ्नो छोराछोरी पढाउँदै हुनुहुन्छ भने डिपमा गएर बुझ्नुहुन्छ कि हुन्न भनेर जर्नलिस्ट ज्यूलाई क्वेसन गर्नुभएको थियो। तर यहाँनिर के भन्न चाहन्छु भनेदेखि हामी सबै यति विकट जिल्लाबाट आएको छौँ, म एउटा ओखलढुङ्गाबाट आएको हुँ। म जस्तै जुम्ला, हुम्ला, कालीकोट, अछाम त्यहाँ राम्रोसँग बाटो पुगेको छैन। उनीहरू घर जानको लागि कति दिन, 4-5 दिन पैदल यात्रा त अझै हिँड्नुपर्छ। त्यस्तो ठाउँमा उनीहरूले अनलाइन देख्छ कि गोर्खापत्र कान्तिपुर देख्छ, त्यो त देखेको थिएन नि त। सबैजना काठमाडौँमा हुर्केर पढेको भए हो बुझ्नु पर्थ्यो, तर त्यति गर्दा पनि बुझ्नु पर्थ्यो। हामी हाम्रो गल्तीलाई स्वीकार्छौँ, तर गल्ती स्वीकार्छौँ भन्दैमा हामीले पढेको यो 2 वर्ष चाहिँ अब कहाँ जाने त? माटोमै मिल्ने हो त? मेरो ड्याडीले देखेको सपना अब मैले यत्तिकै मिल्काउने हो त? त्यही मेरो ड्याडीले देखेको सपनालाई म उजागर गर्छु भनेर यहाँसम्म आएको थिएँ होइन, तर काहीँ पनि केही पनि सुनवाई भएन। चक्रवर्ती हबी एजुकेसन एकाडेमीले आफू सँगसँगै विज्ञापन निकाल्दा त्यहाँ सँगसँगै हामीले जित्यौँ, हाइकोर्टको यस्तो निर्देशन छ, तपाईँहरू आउनुहोस् पढ्नुहोस् भनेर उहाँहरूले 1 वर्षसम्म गुमनाम बसेर केही नभन्नु त देखादेख कलेजले पनि स्वीकार्छ होला यो कुरा, हामीले ठग्यौँ भनेर होला। उहाँहरूले डाइरेक्टली गर्न खोज्नु भएको थियो होला, स्टे अर्डरले चलाउन खोज्नु भएको थियो होला, तर खोइ स्टे अर्डरले 3-4 वर्षसम्म चलाएर बस्ने होइन नि त कलेज। यदि दिदीहरू अगाडि नपढिदिनु भएको भए, स्टे अर्डरमा नचलिदिनु भएको भए उहाँ अथवा सिटिभिटीले मापदण्डको कुरा गरेको थियो नि त, त्यो मापदण्ड पुरा गरेर स्टे अर्डरलाई छोडेर उहाँहरू मापदण्डतिर सिटिभिटीको पछाडि लाग्दिनु भएको भए हामी होला 1-2 वर्ष कलेज रोकिन्थ्यो होला, हामी त्यहाँ गएर फस्दैन थियौँ नि त। म जस्तै 29 जना साथीहरूको बाबुआमाको सपना अनि आफ्नो सपना त चकनाचुर हुँदैन थियो होला नि। हाम्रो मन यति रोको छ, अब यो 4 महिना भयो हामी यसरी भौतारिएर हिँडेको, न हामीलाई खाना खान मन लागेको छ, न हामी मेन्टल्ली हामी कोही पनि स्टेबल छैनौँ। यति छ कि अब हाम्रो शिक्षा त बिग्रियो बिग्रियो, स्वास्थ्य बिग्रेको, अब हाम्रो बिग्रेको स्वास्थ्य कसले जिम्मा लिन्छ त? यो हामी पनि यही देशका नागरिक त हौ नि, खोइ हाम्रो जिम्मा लिने मान्छे को? म एकदमै यो क्वेसन गर्न चाहन्छु। मेन्टली प्रेसर भएर साथीले खाना खाएको नखाएको थाहा पाउन छोडिसक्यो, निन्द्रामा उठेर हिँड्ने रेकर्डसम्म हामीले पाइसक्यौँ। कारण परीक्षा हो। अब परीक्षाको कारण भइसकेपछि हामीलाई यति त भयो, कलेजलाई कारवाही गर्नुभयो, कलेजले हार्यो, तर हाम्रो व्यवस्थापन गरिदिनुहोस् न भनेर हाम्रो जुन सम्बन्धित निकायसम्म जाओस् भनेर हामी यसरी धाउँछौँ। उहाँहरूको कुरा सुन्दा एकदमै गैर जिम्मेवारी आन्सर दिनुहुन्छ, तपाईँहरू बुझ्नु पर्दैन थियो भन्नुहुन्छ। अब 30 जनालाई अहिलेको समय त हामीले बुझ्यौँ त, हामी फेल भएर इलिगल तरिकाले हामीलाई भिडाउनुहोस् भनेर गएको होइन नि। कलेजले देखाएको आश्वासनमा गयौँ, कलेजले हार्यो, अब उसले हात जित्यो, हामी के गर्न सक्दैनौँ भनेर। त्यसपछि त यो निकायले राज्यले हेर्नुपर्ने कुरा हो नि। 30 जना, हामी 30 जना भए पनि हाम्रो बाबुआमा कतिजनाको मन रोक्यो होला, यो कसैले पनि सोचेको जस्तो लाग्दैन। त्यही भएर एकदमै बिन्ती बिसाउन चाहन्छौँ, हामी यसरी ठगिएका छौँ, तपाईँहरू जसरी हेर्नुहुन्छ हेर्नुहोस्, यसलाई जसरी लिनुहुन्छ लिनुहोस्, तर व्यवस्थापन चाहिँ हुनैपर्छ। कलेजमा हामी ठगिएको हो र कलेजमा जाँदाखेरि हामीले राम्रोसँग पहिला बुझ्दाखेरि कलेजले त्यही भनेको मैले पटक पटक भनिरहेको छु। र हामी यसको जवाफ खोज्न सिटिभिटी जाँदाखेरि सिटिभिटीले के भन्नुभएको, उल्टै प्रति प्रश्न गर्नुभएको छ हामीमाथि, किन गयौ भन्ने खालको प्रश्न गर्नुभएको छ क्या। त्यही भएर सिटिभिटी प्रति प्रश्न गरेर बस्नुहुन्छ भने हाम्रो माननीय शिक्षा मन्त्रीज्यू लाचार भन्नुभएको छ। एकदमै पीडा छ हाम्रो स्वास्थ्य, शिक्षा मात्र होइन स्वास्थ्य पनि बिग्रेको छ। हाम्रो स्वास्थ्य बिग्रिनुमा हामी तपाईँहरू यत्तिकै छोडिदिनुहुन्छ, यसलाई लिनुहुन्न भनेदेखि हामी यो देशका नागरिक नै होइनौँ भन्ने सम्झिनुहुन्छ भने विचार गर्नुहोला, के हो कसो हो, यी विद्यार्थी यी पनि भोलिका कर्णधार हुन् भन्ने सम्झिनुहोला। यिनले पनि गर्न सक्छन्, भोलि बिरामीको सेवा गर्ने यिनैले हो, यिनीहरूलाई हामीले किन पन्छाउने त, यिनीहरूको बारेमा सोच्नुपर्छ भन्ने केही मनमा चाहिँ लिइदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु।
म चाहिँ पिसिएल नर्सिङ पढ्ने भनेर सुर्खेतबाट एउटा सपना बोकेर गाउँमा केही गर्छु भनेर, बिरामीको सेवा गर्छु भनेर सुर्खेतदेखि त्यति टाढादेखि आएँ। र जब 2075 सालमा म एडमिसन भएँ चक्रवर्ती हबी एजुकेसन एकाडेमीमा र त्यहाँ एडमिसन हुनुभन्दा पहिला सरलाई चाहिँ सोद्धाखेरि हाम्रो विवाद मिलिसक्यो भनेर उच्च अदालतको चाहिँ स्टे अर्डर चाहिँ देखाउनु भयो। र त्यसपछि हामीले चाहिँ कानुनभन्दा ठुलो कोही पनि छैन, यो कलेज ठिक होला भनेर एडमिसन गऱ्यौँ। र हामीभन्दा सिनियर दिदीहरू पनि पढिराख्नु भएको थियो सेकेन्ड इयर र थर्ड इयर, र त्यहाँ बिपिएच, बिएन र बिएससी नर्सिङ पनि पढाइ हुन्छ। र अब त्यही आधारमा हामीले एडमिसन गऱ्यौँ। एडमिसन गरिसकेपछि सिटिभिटीको करिकुलम अनुसार हामीले 1 इयरसम्म कम्प्लिट आफ्नो हस्पिटल ड्युटीदेखि लिएर कम्युनिटी ड्युटी अनि थ्योरीदेखि लिएर सबै कम्प्लिट गऱ्यौँ होइन। अनि त्यसपछि साउन 26 गतेदेखि हाम्रो फाइनल इक्जाम थियो। साउन 25 गते हामी एडमिट कार्ड लिन कलेज गयौँ र एडमिट कार्ड लिन जाँदाखेरि हाम्रो एडमिट कार्ड आएको थिएन। 4 वर्ष अगाडिदेखि यो विवाद थियो भनेर हामीले साउन 25 गते थाहा पायौँ। र योभन्दा अगाडिको ब्याचमा पनि 7 बजे इक्जाम हुन्थ्यो भने 6 बजे चाहिँ एडमिट कार्ड दिन्थ्यो, कलेजले एडमिट कार्ड दिन्थ्यो भनेर हामीले थाहा पायौँ 25 गते। र हामीलाई त्यो दिन थाहा भयो कि यो कलेज एफिलिएटेड होइन कि त भनेर अलिकति शङ्का चाहिँ भयो। त्यसपछि हामी बिहान 26 गतिको बिहान 5 बजी उठेर सबैजना कलेज गयौँ। हाम्रो एडमिट कार्ड आयो कि भनेर सरसँग सोद्धाखेरि सरले जवाफ दिन सक्नु भएन, एडमिट कार्ड आएको रहेन रहेछ। त्यही भएर त्यसपछि हामी चाहिँ सबै 30जना स्टुडेन्टहरू सिटिभिटी गयौँ। सिटिभिटी गएर फर्स्टमा चाहिँ कन्ट्रोलर सरलाई भेट्यौँ र कन्ट्रोलर सरले चाहिँ तपाईँहरू चाहिँ किन जानुभएको त्यहाँ, हामीले सम्बन्धन नै नदिएको कलेज हो, न त त्यहाँ मापदण्ड पुगेको छ भनेर यसरी क्वेसन गर्नुभयो हामी माथि। र क्वेसन गर्दाखेरि हामीले चाहिँ के दियौँ एन्सर चाहिँ, हामीले चाहिँ अब यो अगाडि पनि सेकेन्ड इयर थर्ड इयरको दिदी पनि पढिराख्नु भएको छ, तपाईँहरूले नै रजिस्ट्रेसन गरिदिएको स्टुडेन्टहरू हो, त्यही आधारमा हामीले एडमिसन गर्न गयौँ भनेर एडमिसन गऱ्यौँ भनेर भन्यौँ। र सिटिभिटीले चाहिँ के भन्यो भने पहिल्यै गोर्खापत्रमा हामीले न्युज छापिसकेको थियौँ भनेर सिटिभिटीको सरले भन्नुभयो। र हामीलाई कसैलाई पनि थाहा थिएन कि यो न्युज थाहा भएको भए हामी आफै किन जान्छौँ, यो त आफै एउटा लजिक लाउने कुरा हो नि त, हामी आफै एडमिसन गर्न जाँदैनौँ, आफै हामी फस्नलाई त जाँदैनौँ नि त। र अनि अर्को कुरा, हामी एकदम टाढा दुर्गम जिल्लाबाट आएको स्टुडेन्टहरू हो, न त त्यहाँ युट्युब हुन्छ, न त अनलाइन सिस्टम हुन्छ, न त केही हुन्छ, कसैलाई न्युजको बारेमा पनि थाहा थिएन। र सबै अब एकदम अब हामी आर्थिक अवस्था पनि त्यस्तै भएको घर परिवारको स्टुडेन्टहरू हो। र हामी चाहिँ त्यहाँ सिटिभिटीमा गइसकेपछि त्यस्तो आन्सर दिनु सरहरूले त्यस्तो क्वेसन गर्नुभयो। र अर्को कुरा चाहिँ सिटिभिटीलाई म के भन्न चाहन्छु भने यदि सिटिभिटीले पहिला रजिस्ट्रेसन गरिसकेको कलेज अब सेकेन्ड इयर र थर्ड इयरको दिदीहरूलाई पढाइरहेछ नि त। र अनि अर्को कुरा चाहिँ सिटिभिटीले अनुगमनको लागि त जानु पऱ्यो नि त, वान इयरसम्म कहिले पनि अब्जर्भेसनको लागि गएन सिटिभिटी। र यदि कलेज 2 वर्ष अगाडि खारेज गरिसकेको थियो भने आफ्नै देशको विद्यार्थीहरू जति पनि छौँ हामी आफ्नै बच्चाहरू ठानेर यिनीहरूको भविष्य बिग्रेला भनेर त्यो कलेजले त्यस्तो बदमासी गरेको थियो भने त्यो कलेजलाई कारवाही गर्नु पऱ्यो नि त। अब हामीलाई त्यो भित्र नमुछ्याइकन अब कलेजलाई कारवाही गरिदिनु पऱ्यो नि त। अब हामीलाई अब यस्तो गर्यो सिटिभिटीले पनि अगाडिको दिदीहरूलाई चाहिँ रजिस्ट्रेसन गरिदिइराख्यो, यसरी कलेज पनि उच्च अदालतले स्टे अर्डर दिन्छ भनेर त्यही आधारमा 4 वर्ष अगाडिदेखि चल्यो। र हाम्रो सिनियर दिदीहरूलाई पनि अब रजिस्ट्रेसन गरिदिइराख्यो सिटिभिटीले। र अहिले आएर हामीलाई अब यस्तो अन्यलमा पारिदियो, बिचल्ली पारिदियो र हामी यति स्ट्रेसमा छौँ, मेन्टल्ली प्रेसर यस्तै छ, अब फ्यामिलीहरूमा पनि यस्तै प्रब्लम भइरहेको छ, कति टेन्सन भइरहेछ, न त हाम्रो केही व्यवस्थापन गरिदिन्छ। र सिटिभिटी सदस्य सचिव सरलाई म हात जोडेर नमस्ते गर्न चाहन्छु, हजुरले चाहनुभयो भने हाम्रो इक्जाम हुन्छ, म यति विश्वस्त छु। किनभने शिक्षा मन्त्रीज्यूले के भन्नुभएको थियो भने सिटिभिटीमा जानु, सिटिभिटीको काम हो, यो मेरो होइन भनेर यसरी गैर जिम्मेवारी एन्सर दिनुभयो। र सिटिभिटीको सर सदस्य सचिव सरले यो काम गर्न सक्नुहुन्छ भनेर हामी एकदमै विश्वस्त छौँ र गरिदिनुहुन्छ भन्ने पनि आशावादी छौँ। हाम्रो केही व्यवस्थापन गरियोस्। र अनि अर्को कुरा, सिटिभिटीले यसरी अगाडि रजिस्ट्रेसन गरिदिइसकेपछि अब अरू पनि कलेजहरू यस्तै होला, यति प्रब्लम आइरह होला, त्यसमा चाहिँ अब्जर्भेसनको लागि जानु होला, हामी जस्तै अरू पनि विद्यार्थीहरू यसरी पीडामा नपरोस् र हामीलाई पनि केही व्यवस्थापन गरियोस् भन्न चाहन्छु। र कन्ट्रोलर सरलाई पनि, कन्ट्रोलर सर लगायत महेश भट्टराई सर अनि हाम्रो पुष्प रोमन वाग्ले सर, म एकदमै बिन्ती गर्छु। म एकजना बोलेको होइन, मेरो पछाडि 29 जना स्टुडेन्टको आवाज बोल्दैछु र हाम्रो केही व्यवस्थापन गरियोस्, हाम्रो 30 जनाको भविष्य अन्यलमा नपारियोस्, हाम्रो सपना यसरी चकनाचुर नपारिदियोस्। हामी पनि यही देशको नागरिक हो, हामीले पनि केही न्याय पाउनुपर्छ।
म दोलखाबाट आएको र म अहिले चाहिँ चक्रवर्ती हबी एजुकेसनको कारणले चाहिँ अहिले म यहाँ छु। अनि हामीले चाहिँ सबैजनाले चाहिँ हामी स्टुडेन्टहरूले चाहिँ 3,11,000 चाहिँ हामीले तिर्यौँ। तर अहिले आएर चाहिँ हामीले थाहा पायौँ कि हामी ठग्यौँ भनेर। हामीलाई थाहा थिएन कि हामी यहाँ आउनुपर्छ होला भनेर। र अब अहिले आउने अब न्यू स्टुडेन्टहरूलाई पनि अब त्यो कलेजबाट चाहिँ एडमिसन नलियोस् भन्ने चाहिँ हामी चाहन्छौँ।